नेपालको इतिहासमा एउटा अलग्गै पहिचान र अस्तित्व स्थापित गरेको नगर हो कीर्तिपुर। बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक सम्पदा, परम्परा एवं कला संस्कृतिको विविधताले सुसम्पन्न कीर्तिपुर राजधानी काठमाडौँमा रहेका विभिन्न मुख्य पर्यटकीय आकर्षणमध्ये एक हो। कीर्तिपुर नगरपालिका इतिहास, धर्म र पुरातात्विक महत्त्व बोकेका धरोहर एवं सम्पदाहरूले भरिपूर्ण छ। नेपालको मल्लकालीन शासन अवधि र शाहकालीन शासनकालदेखि नै निकै चर्चित स्थलका रूपमा परिचित कीर्तिपुरसँग अमर इतिहास छ। नेवार समुदायको बाहुल्यता रहेको कीर्तिपुर नेवारी संस्कृति, परम्परा र खानाका परिकारका दृष्टिले पनि निकै परिचित स्थान हो, जहाँ नेवार समुदायको खास संस्कृति, परम्परा, रीतिरिवाज, खानपान र वेशभूषा अवलोकन गर्न पाइन्छ, जसले वर्षौंदेखि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरिराखेको छ। प्राकृतिक र भौगोलिक हिसाबले निकै सुन्दर स्थानमा अवस्थित यस नगरपालिकामा रहेका विभिन्न चर्चित मठ मन्दिर, फल्चा, पाटीपौवा, पोखरी, गुम्बा आदि पर्यटकीय स्थलको रूपमा विकसित र प्रवर्धित भइरहेका छन्। पुराना शैलीका घरहरू, घरमा कुँदिएका कलाकृति, आकर्षक चोकहरू, ढुङ्गेधारा, प्रवेशद्वार आदिले पर्यटकलाई लोभ्याउने गरेका छन्। कीर्तिपुर नगरपालिकाको वडा नम्बर 1 कीर्तिपुर हाइटमा अवस्थित उमा महेश्वर मन्दिर, जो धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको छ भने आकर्षक स्थानमा रहेको छ। उक्त मन्दिरबाट लगभग काठमाडौँका धेरैजसो स्थानहरूको रोमाञ्चक अवलोकन गर्न सकिन्छ। बाघभैरव मन्दिर अर्को ऐतिहासिक धार्मिक स्थल हो, जहाँ नेपाल एकीकरणताका भएको लडाईँमा प्रयोग भएका हतियारहरूको समेत अवलोकन गर्न पाइन्छ। साथसाथै अन्य विविध महत्त्वपूर्ण इतिहासहरू उक्त मन्दिर परिसरमा रहेका छन्। मन्दिरको प्रवेशद्वार नजिकै रहेको देव पोखरी निकै आकर्षक ढङ्गले निर्माण गरिएको छ। वरपर फल्चाहरू निर्माण भएका छन्। अन्य संरचना निर्माण कार्य धमाधम भइरहेको छ। वडा नम्बर 10 मा अवस्थित चिलन्चो विहार इतिहास बोकेको अर्को सम्पदा हो, जहाँ प्रस्तुत भएका कलाकृति र निर्मित संरचना निकै आकर्षक लाग्छन्। वडा नम्बर 6 चोभारमा अवस्थित जलविनायक मन्दिर, जो उपत्यकाका 4 विनायक मध्येको एक हो, जहाँ उपत्यकाभित्रका मात्र नभएर बाहिरका धर्मावलम्बीहरूको पनि घुइँचो लाग्ने गर्दछ। धार्मिक आस्था र विश्वासले ओतप्रोत जलविनायक मन्दिरमा विभिन्न व्यवस्थित र आकर्षक संरचना निर्माण भएका छन्। यस्तै वडा नम्बर 2 स्थित कीर्तिपुर गुम्बा, इन्द्रायणी मन्दिर, वडा नम्बर 1 स्थित लयाकु दरबार क्षेत्र, वडा नम्बर 7 को विष्णुदेवी मन्दिर, वडा नम्बर 8 को बालकुमारी मन्दिर, वडा नम्बर 6 स्थित चोभार हाइटमा रहेको आदिनाथ मन्दिर, वडा नम्बर 5 को गणेश मन्दिर, गौतम बुद्ध विहार, वडा नम्बर 4 को बाघभैरव मन्दिर, गाम्चा कुम्भेश्वर महादेव मन्दिर लगायत अन्य थुप्रै धार्मिक स्थल तथा सम्पदाहरूले कीर्तिपुर नगरपालिका सुसज्जित छ। नगरपालिकाका विभिन्न स्थानमा ऐतिहासिक पोखरीहरू रहेका छन्। वडा नम्बर 6 मा रहेको टौदह पर्यटकीय दृष्टिले निकै चर्चित स्थल हो।
नागराजा नागरानीको वासस्थान मानिने टौदह ठूलो र मनमोहक छ, जहाँ दिनौंजसो पर्यटकको भिड लाग्ने गर्दछ। वडा नम्बर 3 मा भी पोखरी, मभी पोखरी लगायत अन्य पोखरी आकर्षक संरचना सहित पुनर्निर्माण भइरहेको छ। यस्तै वडा नम्बर 8 स्थित बालकुमारी मन्दिर छेउ देव पोखरी आकर्षक ढङ्गले निर्माण भएको छ। यस्तै मन्दिर आसपास अन्य संरचना बनेका छन्। कीर्तिपुर नगरपालिकाका अन्य वडाहरूका विभिन्न स्थानमा यस्ता ऐतिहासिक र धार्मिक महत्त्व बोकेका पोखरीहरू थुप्रै छन्। ती सबै पोखरीहरूको संरक्षण र निर्माण गर्ने कार्य भइरहेको छ। चोभार आफैमा आन्तरिक पर्यटकको घुमघामको केन्द्र हो। भौगोलिक हिसाबले आकर्षक चोभारमा रहेको मञ्जुश्री पार्क पर्यटक तान्ने अर्को स्थल हो। उपत्यकाबाट निकै नजिकको दूरीमा रहेको यस स्थानको प्रवर्धन गर्ने काम भइरहेको छ। यस्तै चोभारमा अहिले मञ्जुश्रीको मूर्तिसहितको पार्क निर्माण धमाधम भइरहेको छ। केही वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको सो पार्क निर्माण भइसक्दा पर्यटकीय दृष्टिले चोभार झन विकसित र चर्चित हुने निश्चित छ। यस्तै वडा नम्बर 10 मा ठूलो क्षेत्रफलमा इतिहास झल्काउने संरचना सहितको युद्ध स्मारक पार्क निर्माण भइरहेको छ, जहाँ कीर्तिपुरको ऐतिहासिक युद्धका विभिन्न कुराहरू झल्काउने कलाकृति सहितको संरचना निर्माण गरिँदैछ। कीर्तिपुर र चन्द्रागिरी नगरपालिका जोड्ने झोलुङ्गे पुल आन्तरिक पर्यटकलाई लोभ्याइरहेको अर्को स्थल हो। हाल झोलुङ्गे पुल वरपर दुवैतर्फ जङ्गलमा विभिन्न संरचना सहितको पार्क निर्माण भइरहेको छ। कीर्तिपुरका हरेक टोल, चोक र बस्तीहरू मठ मन्दिर, गुम्बा, चैत्य, फल्चा, पाटीपौवा, ढुङ्गेधारा, व्यवस्थित सिँढी, पोखरी, चौतारो जस्ता पुरातात्विक महत्त्व बोकेका संरचनाहरूले सजिएका छन्। यसर्थ समग्रमा कीर्तिपुर इतिहास, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, जात्रा, पर्व, खानपान र रहनसहनले भरिएको पर्यटकीय सम्भावना बोकेको एउटा सुसम्पन्न नगरपालिका हो।